नविकरणीय ऊर्जामा जलस्रोतलाई पनि राखिएको छ यो विधेयकमा। कर्णालीमा हामीले अध्ययन गर्दा 26% घरमा अहिले पनि बिजुली छैन। कर्णाली नदी नाला हिउँ पग्लेर बग्ने नदी नालाको प्रदेश हो। अब त्यहाँ खानेपानी पनि 96% जनताले दूषित पानी खाने आयो। यो ऊर्जा चाहिन्छ पानी प्रशोधन र तान्नको निम्ति। ऊर्जाका एक कर्मचारीले नेपाल जस्तो गरिब देशमा यो प्राकृतिक स्रोत नदी नाला खानी खनिज हुनु दुःख हुन्छ भनेर भन्नुभयो। किन भनेर भन्दा युक्रेन देख्नु भएन, प्यालेस्टाइन देख्नु भएन, युक्रेनको दुर्लभ खनिज दिने कि नदिने सिध्याइदिन्छु भनेर धम्की छ र प्यालेस्टाइनको तेल ग्यास जमिन मुनिको पानी कब्जा गर्ने कुरो छ। नेपालमा पनि त्यही हुन्छ। अहिले भएको नदी नाला त खोसेको खोसेछ, साझा नदी रे, कोशी, गण्डकी, महाकाली, माथिल्लो कर्णाली, तिला एक तिला दुई, मुगु कर्णाली, पश्चिम सेती, सेती अरुण दिनै पर्छ, नदी सिध्याइदिन्छ, हामीलाई चाहिँ धेरै दुःख छ भनेर भन्नुभयो। भनेपछि यसको जवाब त मन्त्रीहरूले दिनु पर्यो। हाम्रो स्रोत साधन चाहिँ दुःखको कारण हामीले उपभोग गर्न नपाउने प्रधानमन्त्रीहरू सल्लाह गर्नु पर्यो। हाम्रो स्रोत साधन त दिनु भएन नि विदेशीलाई, हामी नेपालीलाई चाहिन्छ नि। अब कहिले फुकोट कर्णाली दियाछ, कहिले चिसापानी कर्णाली दियाछ, किन भन्दाखेरि प्रधानमन्त्री बनाएकोले। ए प्रधानमन्त्री बनाएपछि सबै दिनुपर्ने, कस्तो यो देश, कस्ता प्रधानमन्त्रीहरू, कस्ता मन्त्रीहरू, यो विषय चाहिँ सचेत हुनु पर्यो।
विद्युत विधेयकले के कुराको राम्रोसँग छलफल र या के कुरा छुट्याएको छ भने सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले के के काम गर्नेछन् भनेर त्यो कुरा छुट्याइएको छ। तर हामीले यो विधेयकमा अहिले छलफल गर्दा यसले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कामहरूलाई कसरी व्यवस्थित गर्ने भनेर ज्यादा केन्द्रित भएर यसको आशय त्यो राखेको जस्तो देखिन्छ। तर भोलि हामी मानौ हाइड्रो पावरहरू आजको जलवायु परिवर्तनका असर प्रभावका कारण भोलि जलविद्युत परियोजनाहरू, एउटा त जलवायु परिवर्तनका असर प्रभावका कारणले हाम्रो पानीका स्रोतहरू नै न्यून हुँदै गएका छन्, अर्को जलवायु परिवर्तनका असर प्रभावका कारण बाढी, पहिरो, अरू बहुप्रकोपका समस्याहरू दिए हामीले झेलिराखेका छौँ। त्यसका कारण पनि बेला बखत हामीलाई सङ्कट पर्ने जस्तो ट्रान्समिसन लाइनहरूमा गडबडी हुन्छ, बाढी पहिरोले चाहिँ कैयन प्रोजेक्टहरूलाई नै ड्यामेज गर्छ। त्यस्तो परिस्थितिमा तुरुन्तै हामीले आपूर्ति गर्न पर्ने क्षेत्र भनेको नवीकरणीय र यस्तो वैकल्पिक प्रकारका ऊर्जाहरू हुन् भन्दा त्यसको र यसको तारतम्यता र सन्तुलन मिलाएर सयौँ वर्षसम्मको चाहिँ हाम्रा यस क्षेत्रका जटिलता, चुनौतीहरू र समस्याहरू के आउन सक्छन् भन्ने कुरालाई समेत लेखाजोखा गरेर एकै ठाउँमा हुँदाखेरि ज्यादा प्रभावकारी हुन्थ्यो। तर पनि अहिले अलग अलग विधेयक आउँदा पनि यो विधेयकमा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यसले ज्यादा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई कसरी व्यवस्थित गर्ने, त्यसका काम कारबाहीहरूलाई सोच्ने भन्नेतिर बढी जोड गरेको देखिन्छ। तर पनि म के कुरा राख्न चाहन्छु भने समग्रमा यो विधेयकका बारेमा पूर्ववक्ता मान्यज्यूहरूले नै यसको आवश्यकता औचित्यका बारेमा चर्चा गर्नुभयो, ती कुराहरू चाहिँ जायजै छन्। तर हामीले यहाँ खोल्नै पर्ने कुरा भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारहरूबाट के गर्छौँ, कैयन व्यक्तिहरूले थोरै मात्रै बिजुली मतलब वैकल्पिक प्रकारका नवीकरणीय ऊर्जा चाहिँ उत्पादन गर्यो भने व्यक्तिले उत्पादन गरेका ऊर्जाहरू समेत हामीले राष्ट्रिय ग्रिडमा कसरी जोड्न सक्छौँ, त्यो तहलाई समेत हामीले सोचेर विचार गर्नुपर्दछ भन्ने मैले राय राख्न चाहन्छु।
यो नवीकरणीय ऊर्जाको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले यसको हिस्ट्री जस्तै सोलार, हावा र हाइड्रोबाट यो इनर्जी हुन्छ र नवकरणीय भन्नुको मतलब रिन्युअल, जुन हामीले क्लाइमेटलाई फेरि फर्काउँछौँ, प्रकृतिलाई फेरि फर्काउँछौँ। त्यो अहिले चाहिँ डाइमेन्सन अफ डिजास्टरको कुरा गर्दै गर्दा एउटा चाहिँ क्लाइमेट, अर्को चाहिँ पेन्डेमिक र थर्ड डाइमेन्सन अफ डिजास्टर चाहिँ के भन्छ भने यदि हामीले प्रकृतिबाट लिएको कुराहरू फेरि प्रकृतिमा फर्किँदैन भने चाहिँ डाइमेन्सन त्यो तेस्रो डाइमेन्सन हुनसक्छ भनेर यसको विश्वव्यापी चर्चा हुन थालेको छ। 2030सम्म नवकरणीय ऊर्जाले लगभग यसको तथ्याङ्कहरू हेर्दै गर्दाखेरि अहिले 30% यसको कन्जम्सन भइराखेको छ, जुन धेरै बढ्ने छ। र संयुक्त राष्ट्रसङ्घको क्लाइमेट एक्सन रिपोर्टले पनि के भन्छ भने फोसिल फ्युलमा रहेको 50 लाख रोजगारी सन् 2030सम्म चाहिँ 1 करोड त्यो 50 लाख रोजगारी घट्नेछ र नवकरणीय रिन्युएबल इनर्जीको नवकरणीय ऊर्जामा चाहिँ 1 करोड 40 लाख रोजगारी बढ्नेछ। भनेको यसको फर्दर हामीले 15-20 वर्ष पछिसम्मको सम्भावना हेर्दाखेरि पनि एकदमै राम्रो देखिन्छ। कार्बन क्रेडिट्स भन्नेको रिपोर्ट अनुसार चाइनामा सन् 2035सम्म 57% सार्वजनिक यातायातमा रिन्युएबल इनर्जी युज हुनेछ, भारतमा 25%, युरोपमा 28 र अमेरिकामा 30% भनिन्छ। भनेको हामीले एकदमै अलि ढिलो भए पनि सही ठाउँमै सही समयमै यसको विधेयकहरू कानुनहरूमा छलफल गर्दैछौँ। यसको केही सकारात्मक पक्ष छ यो विधेयकमा तपाईँले ल्याउँदै गर्दा मन्त्रीज्यूले, जस्तै क्लाइमेट लिडरसिपको कुरा गर्नुभएको छ। 2030सम्म हामी 45%सम्म रिन्युएबल इनर्जीमा गइसक्छौँ भनेर एसडिजीको लक्ष्यहरूलाई पनि समेट्नु भएको छ। रोजगारी जब क्रिएसनको कुराहरू पनि हेर्नुभएको छ भने इनर्जी डिपेन्डेन्सीको इन्डिपेन्डेन्सीको कुरा पनि, आत्मनिर्भरताको कुरा पनि गर्नुभएको छ। तर नकारात्मक पक्षहरू जुन सुधार गर्न सकिन्छ, स्थानीय सरकारको भूमिकामा चाहिँ त्यति सक्रिय रूपमा यसमा बोलेको देखिँदैन, त्यसमा हामीले बोल्नुपर्छ। एक्सक्लुजिभ अफ मार्जिनलाइज्ड कम्युनिटिजहरू जुन छ, जस्तै हाम्रो मधेसमा अहिले पनि गोइठा प्रयोग गर्ने बाध्यताहरू देखिन्छ, त्यो उनीहरूलाई कसरी स्किल्ड कन्भर्जन गर्ने, नयाँ रिन्युएबल इनर्जीतिर कसरी कन्भर्ट गर्ने भन्ने कुराहरूमा अलि मौन देखिन्छ, त्यसमा काम गर्न सकिन्छ। अनि यसको वित्तीय फाइनेन्सियल प्रोजेक्सनमा पनि फन्डिङ सर्टफल्सहरूको कुराहरू देखिएको छ, त्यसमा त्यो प्रोजेक्सनको सम्भावनाको कुराहरू पनि गर्दै गर्दाखेरि र इन्टरनेसनल प्र्याक्टिसेसहरू, अन्तर्राष्ट्रिय अभ्यास, नेपालमा प्रतिबद्धता र अन्य महत्त्वपूर्ण पक्षहरूको आधारमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकमा अलिकति अझै काम गर्नको लागि म सुझाव दिन्छु।
वैकल्पिक ऊर्जा आज हाम्रो देशको आवश्यकता छ, किनकि हामी कछुवाको गतिले नेपालमा ऊर्जा उत्पादन गरिराखेका छौँ। 50 वर्षमा 3000 मेगावाट पनि हामी पुगाउन सकेन, जबकि हामी आजको दिनमा नेपालको आवश्यकता 10,000 मेगावाटभन्दा बढी छ यदि सही ढङ्गले हो। पहिला पहिला कुनै पनि देशको समृद्धिको इन्डिकेटर हुन्थ्यो कि कुन देश कति आइरन एन्ड स्टिल युज गर्छ, त्यो अनुसार देश डेभलप मानिन्थ्यो। अहिलेको समयमा कुन देश कति ऊर्जा कन्ज्युम गर्छ, त्यसको पर क्यापिटा ऊर्जा कन्जम्सन कति छ, त्यसले देशको समृद्धिको द्योतक हो। हाम्रो देश वान अफ the सबभन्दा कम ऊर्जा प्रयोग गर्ने, किनकि ऊर्जा जब देश समृद्ध हुन्छ त एसी हुन्छ, फ्रिज हुन्छ, गाडी चल्छ, इभी चल्छ, यसले पल्युसन पनि घटाउँछ। जहाँसम्म वैकल्पिक ऊर्जा हो, यो नेचुरल रिसोर्सबाट आउने हो, यसमा कुनै थर्मल हुँदैन। वैकल्पिक ऊर्जाको विभिन्न इक्जाम्पलको लागि solar energy, wind power energy, hydro power energy, geothermal energy, biomass energy र टाइडल इनर्जी। यसको सबभन्दा हाम्रो जस्तो भूपरिवेष्टित मुल्कलाई जहाँ हाम्रो आफ्नो पेट्रोलियम छैन, यदि हामी ऊर्जाको विकास गऱ्यो भने, वैकल्पिक ऊर्जाको विकास गऱ्यो भने, सोलरको विकास गऱ्यो भने, हाइड्रो पावरको विकास गऱ्यो भने, इभन बायोमास इनर्जीको पनि विकास गऱ्यो भने हाम्रो जुन पेट्रोलियम पदार्थमा अरबौँ रुपियाँ जान्छ त्यसको बचत हुन्छ। साथसाथै यसको जिरो कार्बन इमिसन हुन्छ, यसबाट पल्युसन हुँदैन। हामी त पेट्रोलियमबाट डिजल होस् या पेट्रोल होस् या किरोसिन होस्, यो बालेपछि पल्युसन हुन्छ, तर हाइड्रो पावरले त पल्युसन त हुँदैन। यदि हामी वैकल्पिक, हाम्रो ठुला ठुला नदीको फाँट छ। अहिले हालैमा 3 महिना पहिला हामी गएका थियौँ साउथ कोरिया, त्यहाँ हाइड्रो पावरको माथि नै सोलर गरेको छ, जहाँ जहाँ रिजर्भर प्रोजेक्ट छ त्यो पानी माथि फ्लोटिङ प्यानल राखेर, फ्लोटिङ राखेर त्यसको माथि सोलर इनर्जी राखेको छ। एउटै जमिनमा दुई खालको इनर्जी प्रोडक्ट भएर चाहिँ दुइटैलाई जोड दिएछ त्यससँग। त्यस कारणले म सरकारसँग के आग्रह गर्न चाहन्छु कि हामी धेरै ढिलो भइसक्यो, हाम्रो उठ्ने देश सबेरा बिहान धेरै पहिला होस्, 20 वर्ष 30 वर्ष पहिला अरू देश अगाडि पुगिसक्यो, हामी ढिलो भइसक्यो। अब ढिलो नगरौँ, द्रुत गतिले हामी ऊर्जाको आफ्नो देशमा निर्माण गरौँ, चाहे त्यो सोलर इनर्जी होस्। त्यहाँ साउथ कोरियामा जाँदाखेरि त्यहाँ वेस्ट म्यानेजमेन्ट सबभन्दा बेस्ट हो, वान अफ the वर्ल्डको one of the best system हो। त्यहाँबाट पनि त्यो गार्बेजबाट त्यत्रो इनर्जी निस्किरहेछ। त्यो बायोमास इनर्जीलाई हामी युज गर्न सक्छौँ, किनकि यसले हाम्रो पल्युसन पनि घटाउँछ र हरेक साल नगरपालिकाहरूले त्यो डाँडाहरू त्यो विभिन्न ठाउँमा डम्पिङ साइट खोजिराख्नु पनि पर्दैन।
त्यस कारणले मैले नेपाल सरकारको ध्यान केमा आकृष्ट गराउन चाहन्छु भने हामी ऊर्जाको विकासमा जाउँ, यसमा राजनीति नगरौँ।
विधेयकले नवीकरणीय ऊर्जाको विकास र प्रवर्धन गर्न खोजेको देखिन्छ। एनर्जी एफिसियन्ट ऊर्जा दक्ष प्रविधि र उपकरणको प्रयोगमा जोड दिएको छ। म्यान्डेटरी अडिट, एनर्जी अडिटको परिकल्पना गरेको छ। केही फन्डिङ इन्सेन्टिभ स्ट्रक्चरहरूको पनि प्रावधान छ र नियमनकारी निकायको व्यवस्था गरेको छ। यी एकदमै सकारात्मक छन्, तर त्यसका बावजुद पनि विधेयकमा केही समस्याहरू मैले देखेको छु। विधेयकको दफा 4 मा नवीकरणीय ऊर्जा सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालन गर्न यो विधेयकले परिकल्पना गरेको एउटा केन्द्रमा प्रस्ताव पेश गर्ने भनेको छ। जलविद्युत पनि फेरि यही विधेयकले नवीकरणीय ऊर्जाको एउटा स्वरूप मान्छ, संसारभरि त्यसलाई मानिन्छ पनि। भनेपछि अब हाइड्रो बनाउनु पर्यो एउटा व्यवसायीले भने फेरि एडिसनल लेयरको एउटा स्वीकृतिको प्रावधानमा हामीले एउटा रेड टेप क्रिएट गरेको र यसले कन्फ्लिक्टिङ हामीले जलविद्युतसँग सम्बन्धित अन्य कानुनहरू पनि बनाएका छौँ र यो विधेयकमा भएको प्रावधानले कन्फ्लिक्टिङ म्यान्डेट क्रिएट गर्न खोजेको जस्तो देखिन्छ। दफा 11 मा एउटा राष्ट्रिय स्तरको नीतिगत समितिको परिकल्पना गरेको छ मन्त्रीज्यूको अध्यक्षतामा हुने, तर त्यसमा चाहिँ नवीकरणीय ऊर्जाको पहुँच विस्तारमा तिनै तहको सरकारले काम गर्ने भनेको छ। त्यो समितिमा स्थानीय सरकारहरूको प्रतिनिधित्व छ तर प्रदेशको प्रतिनिधित्व छैन भनेपछि सबै पछिल्लो समयको विधेयकहरू हेर्दाखेरि हामीले प्रदेशलाई बिर्सिएकै जस्तो देखिन्छ, सङ्घीयतालाई राम राम भने हुने जस्तो अहिलेको प्रावधान देखिन्छ।
सौर्य ऊर्जा भारतको नियन्त्रणमा छ अहिले। संसारको सौर्य ऊर्जा यहीँबाट पास भयो। सौर्य गठबन्धन सम्बन्धी सम्झौतामा हामीले भारतको अनुमति लिएर मात्र ऊर्जा निकाल्न पाउने बन्दोबस्त भयो, त्यसमा हामीले विरोध गरेका थियौँ। अर्को सार्क ग्रिड भन्ने सम्झौता पास भयो, त्यसमा पनि भारतले नियन्त्रण गर्ने, दिल्लीमा हुन्छ यसको स्विच अन अफ गर्ने, यो यसबारे पुनरावलोकन गर्नुपर्छ। र त्यसपछि खनिज तेल, कोइला, यो जैविक प्रदूषण फाल्ने, जैविक तेल, यो सबै प्रदूषण फाल्ने भएकोले यो आणविक ऊर्जा त झन् विनाशकारी नै भयो। यसको दुरुपयोग भयो भने समाप्तै हुन्छ। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्नमा खर्च गर्नुपर्ने आणविकमा किन गर्ने खर्च, बरु यो वैकल्पिक ऊर्जा ठिक हो। संसारलाई हामीले यो सन्देश दिउँ र अब भारतसँगको साझा नदी खारेज गरौँ र हामीले नदी दिएका भारतीय कम्पनीलाई दिएको फिर्ता ल्याउँ। अब माथिल्लो कर्णाली लिनेले जिएमआरले अब हामीले यसलाई सटलज र इरेडालाई बेचिदियौँ अरे, हाम्रो नदी उसले बेच्न पाउँछ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
हस्। अब नेपालको प्राकृतिक स्रोतमा हरियो वन तस्करको धन भयो। कुन कुन प्रधानमन्त्री मन्त्रीले कमिसन पाए तस्करको धन हुँदाखेरि हरियो वन, यो विषय पनि हाम्रो सल्लाह हुनु पर्यो। अनुदान, यो वैकल्पिक ऊर्जामा अनुदान गएको पनि सरकारको नजिककाले पायो, दुरुपयोग भयो, यसैको लागि कारण बेरुजु बढ्यो भनेर आएको छ। र बरु तीन तहको सरकार, सङ्घ, प्रदेश, स्थानीयले जिम्मेवारी लिएर यो वैकल्पिक ऊर्जा उत्पादन गर्ने र यो ऊर्जा घरेलु तथा साना उद्योगलाई प्राथमिकतामा राखेर दिने, ठुला उद्योगलाई होइन। पहिला हामी सानोबाट माथि जानुपर्छ।
हाइड्रोको काम गर्दै गर्दाखेरि यो वाटर विन्ड्स लगभग 2225 वर्ष अगाडि आयो, सोलर लगभग 500, हावा विन्ड चाहिँ लगभग 535 वर्ष अगाडि आयो र सोलर लगभग 125 वर्ष जस्तो अगाडि आयो। यो हुँदै गर्दाखेरि हाइड्रोमा चाहिँ हामीले अपर्च्युनिटी मिस गरेको, मैले अघि भनेको तथ्याङ्क अनुसार चाइना र इन्डियाले जुन प्रोजेक्सनहरू देखाइरहेको छ र इन्डियाको इन्टरनेसनल ट्रिटी 2030 सम्म क्लिन इनर्जी कन्भर्जनको जुन प्रोजेक्सन गरेको छ, यसलाई हामीले कसरी फाइदा लिन सक्छौँ र हाम्रो one of the income source पनि यो हो, एनर्जी हो। त्यसैले गर्दा त्यो हेरेर छिमेकीहरूको सम्भावनाहरू हेरेर हामीले कसरी प्रोजेक्ट प्लान गर्न सक्छौँ र इन्डियनहरूले कहिलेकाहीँ कुरा गर्ने गर्छन् कि हाइड्रोमा Nepalese has missed the bus, त्यसैले गर्दाखेरि यसमा चाहिँ हामीले त्यो मिस नगरौँ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।